अहिले नै विस्थापित भइसकेकै हो। अब उनीहरूले हेर्नु होला, प्रत्यक्षमा पुराना मान्छेहरू कोही प्रत्यक्षमा उठ्नेवाला छैनन्, जित्दैनन् पनि। पुरानोहरूलाई विस्थापित गर्यो। अबको नतिजा चाहिँ पुरानोहरू नै खस्किने हो। र त्यहाँभित्र पनि विग्रह छ, भित्र दल सबै दलमा विग्रह छ। मिल्ने हो भने कोसित मिल्ने र सबै तिनै दल पनि मिल्न सक्छन्।
कङ्ग्रेस एमाले र अहिलेको नेपाली कम्युनिस्ट पार्टी।
अन्तर्राष्ट्रिय शक्ति देखाउने, चरित्र हत्या गर्ने, कसैको टिबेटियनसित सम्बन्ध छ भन्ने, कसैको अमेरिका सिआइए भन्ने, कसैको र भन्ने, कसैको बीजेपी भन्ने, त्यही एजेन्डामा पुरानो लाग्छन्। त्यसले त्यो कसै गरी हुन त यिनीहरू नै पनि त्यस्तै तिनै नै हुन् होइन। तर त्यो भन्ने भए के एजेन्डा छ त? अब के लिएर जानुहुन्छ र तपाईँलाई पत्ताउँछ? आजसम्म तपाईँले यति एजेन्डा पाउनुभयो, यति शासन गर्नुभयो, त्यसले नपुरा गरेको अब पुरा गर्छ भन्ने छैन। त्यसपछि दलभित्र पनि एकदमै विखण्डन छ।
जस्तो यति बेला वैकल्पिक राजनीतिको एउटा केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी लगभग बन्यो भनेर मान्दाखेरि अस्वाभाविक नहोला। कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाह एक ठाउँमा आइपुग्दाखेरि 21 फागुनको चुनावमा पुराना दलहरूको चाहिँ हिसाब किताब के हुन्छ?
पुरानो दलहरूको विकल्पमा आए यिनीहरू, अहिलेसम्म भ्याकुम थियो, एउटा विस्थापितै भएकै हुन् तिनीहरू। स्थापित कोही नभएको अवस्थामा एकदमै डरलाग्दो स्थिति थियो। सरकार एउटा के गर्ने कसो गर्ने, सरकारलाई पनि भरथेक गर्ने कुनै दलै थिएन कि। जेनजी भन्यो, अब जेनजीका थुप्रै ग्रुपहरू आफ्नो आफ्नो कुराहरू त सरकारलाई सुनाउने भयो। त्यसले गर्दा एउटा दल सङ्गठित भए। अब पहिल्यैदेखि नेतृत्व लिँदै आएको र मान्छेले रुचाएका मान्छेहरू पात्रहरू नै एक ठाउँ मिल्दाखेरि धेरै खुसी भए सबै। भने अर्कोतिर अलिक चिन्ता बढ्यो, विपक्षतिर अलिक चिन्ता बढ्यो।
पुराना दलहरूलाई। तर उनीहरूले त अब बालेन र रवि अथवा कुलमानहरू एक ठाउँमा हुँदाखेरि हामीलाई केही फरक पर्दैन, हाम्रो भोट ब्याङ्कहरू सुरक्षित छ, कार्यकर्ता छ, सङ्गठन छ, वर्षौँको लगानी छ, हामी यो यसो दुई चार दिनको हा हो केही होइन भन्ने खालको टिका टिप्पणीहरू आइरहेछ नि।
अनि भन्न त परिहाल्यो, अब हौसला जगाउनु पर्यो, झन् निराश बनाउनु त भएन, त्यो धर्म हो, त्यसमा अचम्म मान्नु पर्दैन। तर अहिले नै विस्थापित भइसकेकै हो। अब उनीहरूले हेर्नु होला, प्रत्यक्षमा पुराना मान्छेहरू कोही प्रत्यक्षमा उठ्नेवाला छैनन्, जित्दैनन् पनि। अब मलाई समानुपातिमा राख्दै हुन्थ्यो भनेर सबै त्यहाँ हानथाप छ अरे है,
समानुपातिकमा पनि यो पटक रासपाले नदोहोऱ्याउने निर्णय लिँदाखेरि पुराना दलहरूलाई पनि पुरानालाई बोकिरहन सकेन।
सकेनन्। तापनि त्यहाँ लाखौँ कार्यकर्ता भएको हुनाले परिचित कार्यकर्ता छन् नि, त्यसले गर्दाखेरि तिनीहरूको अरूलाई पनि मौका दिएको जस्तो पहिला पहिला मौकै नदिएर पनि त्यो यसरी दलहरू बिग्रिँदै गएको। पुराना मान्छे आफूले नछोड्ने, अरूलाई म दोहोऱ्याएर दिन्न भने फेरि आफूले पनि छोडे भए हुन्थ्यो, दोहोऱ्याएर आफूले पनि नल्याए भए हुन्थ्यो। आफूले चाहिँ सबैले लिने नेताहरूले अब अरूलाई चाहिँ नि तर कार्यकर्तालाई दोहोऱ्याएर नदिने भन्दाखेरि फेरि त्यसले पनि मत त बढाउँदैन।
तपाईँ पनि वैकल्पिक राजनीतिको वकालत गरिरहनु भएको छ, लामो समय ब्युरोक्रेसीमा काम गरेर रिटायर लाइफमा पनि यो देश बनाउने हुटहुटी चाहिँ लिएर अगाडि बढिरहनु भएको छ। अहिलेको वैकल्पिकहरूको एकताले देशलाई नयाँ गन्तव्यतर्फ लिएर जान सक्छ?
न विकल्प दियो, पुरानोहरूलाई विस्थापित गर्यो। अबको नतिजा चाहिँ पुरानोहरू नै खस्किने हो। र त्यहाँभित्र पनि विग्रह छ, भित्र दल सबै दलमा विग्रह छ र विग्रह पनि छ, केही एकीकरण पनि भइरहेछ, सबलाई सुरक्षित हुन परिरहेको छ, चिन्ता पनि बढेको छ। अब भोलि विस्थापित भइयो, धेरै पद के भन्छ सिट कम भयो भने सरकार कसरी बन्छ, कसको सरकार बन्छ, बहुमत कसरी जुट्छ? संविधान यही हो। संविधान संशोधन गर्ने कुरामा पनि दुई तिहाई कसले मिलाइदिने, दुई तिहाई अप्पर हाउसमा अथवा राष्ट्रिय सभामा त पुरै काङ्ग्रेस एमालेकै छन्, यता तल्लोमा जति धेरै मत ल्याए पनि दुई तिहाई पुग्दैन, यो नयाँ दलहरूले ल्याएछ भने पनि।
पुरानाहरूकै हातमा छ।
अब त्यो बेलामा कसरी जाने? नयाँ दलहरूलाई ठुलो चुनौती चाहिँ नि नयाँ दललाई छ भने पुरानोलाई अब हामी यथास्थितिमा चल्न पनि सक्दैनौँ। जनता जुर्मुराइसके, युवाहरू त एकदम एगेन्स्टमा, त्यो दलकै युवाहरू पनि दलका नेताहरूको एगेन्स्टमा छन्, जो चाहिँ नि पहिल्यैदेखि हालिमाली गरेर खाना पाएका, दायाँ बायाँ नेताको दायाँ बायाँ बसेर रमाइरहेका तरमारिरहेका कुराहरू एउटा छ। मासु भात खुवाएर रक्सी पेट्रोल दिएर होइन यो सब गर्ने भए त मैले लाग्दैन कि त्यति परिचालित अब हुने स्थिति। र यत्रो 77जना मान्छे मार्ने दल, दुईवटा दल, संयुक्त सरकार दल, त्यसमा अरू पनि दल थिए संयुक्त सरकारमा, यिनीहरूलाई त्यहाँनिर जनताले प्रश्न गर्छन्, मिडियाले प्रश्न गर्छ र यही एजेन्डा बनाएर यिनीहरूलाई कारबाही गर्ने, यिनीहरूलाई कानुनी कारबाही गर्ने, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, लुटेराहरूलाई ठिक पार्ने त्यो एजेन्डा भएर हो। अहिलेको एजेन्डा पनि कुशासनको विरुद्धमा त हो नि यो यत्रो आन्दोलन भएको। त्यसले गर्दा उनीहरूलाई चाहिँ नि धेरै एजेन्डा विहीन बनाइदिएको छ भने यता एजेन्डै एजेन्डा यति एजेन्डा छ कि त्यो जित्यो भने पनि त्यो एजेन्डा लागू कसरी गर्ने होला भन्ने चुनौती छ।
जस्तो अब बालेन, रवि र कुलमानको एकताले कङ्ग्रेस र एमाले चुनावी गठबन्धनतर्फ धकेलिँदै छन् जस्तो देखिन्छ सिनारीहरू हेर्दाखेरि। अब कङ्ग्रेस एमालेका जिम्मेवार नेताहरूको कुरा सुन्दा त कहीँ गठबन्धन बन्दैछ कि राष्ट्रिय सभाको निर्वाचन छ यो बिचमा, त्यसलाई नै आड बनाएर चाहिँ प्रतिनिधि सभामा पनि गठबन्धन हुन्छ कि भन्ने कुरा छ नि।
अनि परिस्थिति अगाडि बढ्दै जाँदा उनीहरूलाई डर त भइसक्यो, एक्लै एक्लै त अब हाम्रो केही अस्तित्व छैन, मिल्ने हो भने कोसित मिल्ने र सबै तिनै दल पनि मिल्न सक्छन्।
कङ्ग्रेस एमाले र अहिलेको नेपाली कम्युनिस्ट पार्टी तिनै दल मिलेर अनि बालेन र रवि लामिछाने कुलमान घिसिङहरूसँग चुनावी प्रतिस्पर्धा गऱ्यो भने चाहिँ के हुन्छ?
त्यही पनि यिनीहरूसित सक्दैन, किन युवाको कुरा छ नि त, यो त यो विद्रोहमै देश गएको छ। अब सबैलाई यो मात्र होइन, उनीहरू आफै भन्छन् यो अब अन्तर्राष्ट्रिय शक्तिहरूले पनि धेरै चासो देखाए। अब एजेन्डा त के भने बिग्रिन्छ है यिनीहरूलाई दियो भने भनेर भाग उनीहरूसित कुनै एजेन्डा छैन। अन्तर्राष्ट्रिय शक्ति देखाउने, चरित्र हत्या गर्ने, कसैको को टिबेटियनसित सम्बन्ध छ भन्ने, कसैको अमेरिका सिआइए भन्ने, कसैको र भन्ने, कसैको बीजेपी भन्ने, त्यही एजेन्डामा पुरा लाग्छन्। त्यसले त्यो कसै गरिकन हुन त यिनीहरू नै पनि त्यस्तै तिनै नै हुन् होइन, तर त्यो भन्ने भए के एजेन्डा छ त? अब के लिएर जानुहुन्छ र तपाईँलाई पत्ताउँछ? आजसम्म तपाईँले यति एजेन्डा पाउनुभयो, यति शासन गर्नुभयो, त्यसले नपुरा गरेको अब पुरा गर्छ भन्ने छैन। त्यसपछि दलभित्र पनि एकदमै विखण्डन छ।
अब जस्तो 21 फागुनमा चुनाव हुने सम्भावना चाहिँ बढेको, कङ्ग्रेस एमालेहरूले त निर्वाचनको सुरक्षाको वातावरण भएन, कैदी बाहिर छन्, हतियार बाहिर छन्, संसद पुनर्स्थापना हुनुपर्छ भनेर सर्वोच्चमा संसद पुनर्स्थापनाको लागि ताकेदा गर्दै थिए। हिजो रातारात अब समानुपातिको लिस्ट बोकेर कङ्ग्रेस एमालेका नेताहरू पनि निर्वाचन आयोग पुगे। अब उनीहरू पनि चुनावमा लतारिए भनेर भन्न मिल्ला।
चुनाव अब त्यो त अब डेडलाइन छ, त्यो गर्नै पर्यो। अब अदालतको कुरा, अदालतले केही भइहाल्यो भने खुसी त उनीहरू अदालतले पुनर्स्थापना गर्दैमा ल बाबा खड्को टर्यो भन्ने हुन्छ होला। त्यो त्यति सहज पनि छैन भने बुझेको होला, किनभने यति सहज रूपमा यो परिस्थिति निर्माण भएको होइन। सबै नेताहरू भागेकै हुन्, सबै नेताहरूलाई सेनाले सुरक्षा दिएको हो र कहाँ लुकाइएको छ, कहाँ राखिएको छ भन्ने जानकारीसम्म नदिएर 2-3 महिनापछि फुत्ता आएर होइन विभिन्न बहानामा कोही विदेश हिँडे, कोही चाहिँ चुप लाएर कुनै घर छोडेर कता कता हिँडे, डेरा पनि पाएको छैन अझै, कसैले राख्दा पनि राख्दैन। त्यस्तो स्थितिमा चुनावमा जान पर्दाखेरि यो चुनाव चाहिँ एकदम प्रतिकूल अवस्थामा, उनीहरूको लागि प्रतिकूल अवस्थामा छ। मनमा एउटा कुरा भए पनि लोकतान्त्रिक पद्धतिमा यो परिस्थिति तत्कालीन परिस्थितिमा सरकारविहीन अवस्थामा लिएको निर्णय र लिएको व्यवस्थापन यो प्रबन्ध यसलाई चाहिँ विरुद्धमा जान पनि हैसियत हुँदैन। काङ्ग्रेसले कमसेकम शेरबहादुर देउवाले विरोधाभास कुरा गरेको छैन, बरु एमालेकै हो यो सबै विरोधाभासपूर्ण कुरा गरिरहेको, त्यसमा पनि अहिले यो बिचमा आएर यिनीहरूले बोलिरहेका छैन।
नेपाली कङ्ग्रेस आफूलाई त्यो हिङ नभए पनि हिमालयको टालो भनेको जस्तो लोकतन्त्रको मसिहा पहरेदार भनेर नेपाली राजनीतिमा दावा गर्छ। अब उसकै पार्टी विधान अनुसार विशेष महाधिवेशनको लागि पार्टीका महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर बुझाएको प्रस्ताव कता पुग्यो थाहा छैन। नियमित महाधिवेशन रकेट गतिमा गर्ने भन्थ्यो, त्यो पनि कछुवाको तालभन्दा सुस्त रह्यो। यदि अब ओली, देउवा र प्रचण्डकै नेतृत्वमा पुराना दलहरू चुनावमा जाने अनि गगन थापा, विश्वप्रकाशहरू जस्ता नेताले चुनाव नलड्ने घोषणा गर्दाखेरि चाहिँ पुराना दलहरूले अब के प्रतिपक्षी एउटा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै भाषामा निम्छरो प्रतिपक्षीमा सीमित हुने हुन् पुराना दलहरू? अब
अब गगन, विश्वप्रकाश लगायत जुन युवाहरू छन् त्यो युवाले गर्दा त्यो दलमा युवाप्रतिको आकर्षण पुरै रहिरहेकै छ, पुरै नभए पनि के न के अब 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 चाहिँ अब मोहभङ्ग भइहाल्छ।
केही युवाहरूले अहिले पनि गगन विश्वप्रकाशलाई जान्छ।
अब यो विशेष अधिवेशन नदिने भने अब विशेष अधिवेशन दिन किन डराएको भन्ने कुरा बुझ्न सकिएन।
त्यो डराउँदाखेरि त हिजो अस्ति भर्खर घर जलाएको छ, अब चुनावमा खर्च सर्च उठ्छ होला, टिकट बेच्नु पर्ला, भर्खर समानुपातिको चाहिँ
जेसुकै होस् त्यो त लोकतान्त्रिक दलले त्यसरी अब बाहिर भन्न त मिल्दैन, यो होला भित्र कुराहरू भए पनि त्यहाँ के भने उनीहरूभित्र पनि अब जुन ग्रुप छ त्यो अर्का पारमै गए, अर्का पारमै गयो,
त्यसो हुँदाखेरि के कङ्ग्रेस फुट्न सक्ने सम्भावना पनि छ चुनावमा,
पूर्ण न निष्क्रियता बढ्छ।
निष्क्रियता बढ्छ,
भागै नलिने भएपछि उसले पनि कुनैमा पनि सकिन, महामन्त्री त कहीँ गएको छैन, धेरै कुरा महामन्त्रीले गर्ने हो नि। अब निर्णय फैसला चाहिँ नि मान्दै मान्दिनँ भनेपछि के गर्ने भने के अदालत जानु पर्यो, आदेश दिलाउनु पर्यो, तिमीले चाहिँ महाधिवेशन के अरे त्यो गर महाधिवेशन, अदालत जान्छ कि जाँदैन होइन, यहाँ त कुरा छ। अब फेरि यो बिचमा त्यो 40%ले फेरि होइन ठिक छ भनेर पो वक्तव्य निकालिदिने हो कि
अथवा फेरि 40%ले होइन हामीले चाहिँ विशेष महाधिवेशन गऱ्यौँ, हामीसँग 40% छ, 53%ले बुझाएका हुन्, 50% कट्यो भने त फेरि विशेष महाधिवेशनलाई वैधता पनि दिनु पर्ला,
चाहिएन, होइन 40मै दिने
40मै दिनुपर्ने भन्दाखेरि त उनीहरूले त 53% बुझाइदिएका छन्।
हो त्यो हो। अब यो कुराले अब आफ्नो अधिकारको लागि काङ्ग्रेसभित्र एक किसिमको भित्र पनि विग्रह भयो भन्ने बुझ्नुहोस्। माओवादी त फुटिने गइहाल्यो, सक्यो।
माओवादी त अब ब्रान्डै सकियो।
यसमा पनि विद्या भण्डारी ईश्वर पोखरेलले चुनौती दिइरहेको छ। अब यो अहिले कसरी समाजवादी लिस्टको थाहा छैन होइन,
समानुपातिकमा पनि ईश्वर पोखरेल विद्या भण्डारी समूहलाई इग्नोर नै गरियो स्टेजमा।
ओ छ होला, त्यस्तो थाहा भएन होइन। त्यो पनि पेलेर लाने पक्षमा गएपछि त यो त पुरानोको त एकदमै इतिहासमै सबभन्दा प्रतिकूल परिस्थिति भयो। मिले पनि प्रतिकूल छ, किन तिनटै प्रतिकूलको तिनवटा प्रतिकूल मिल्दाखेरि झन् प्रतिकूल हुन्छ कि।
अब त्यसो हो भने 21 फागुनभन्दा पछाडि यो रेसमा बालेन शाह प्रधानमन्त्री बन्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो दल अथवा बहुमत हासिल गरेर आउला अथवा गठबन्धन सरकार बन्ला। अब यो बालेन, रवि र कुलमानका चुनौतीहरू चाहिँ के हुन्? 21 फागुनभन्दा पछाडि सत्ताधारी भइसकेपछि त विकल्पको नेतृत्व गरिसकेपछि नयाँ ट्र्याकमा त लिएर जानु पर्ला, उहाँहरूको चुनौती के देख्नुहुन्छ?
अब घोषणापत्रमा आउनुपर्छ, आउँछ र यथास्थितिवादको विरुद्धमा अब भ्रष्टाचार, कुशासन, भ्रष्टाचार, लुटतन्त्र, माफियातन्त्र, मानव तस्करी, सबै पेन्डिङ मुद्दाहरूको टुङ्गाउने, अख्तियारमा टुङ्गाउने हजार एजेन्डा छ। त्यो एजेन्डा चाहिँ नि को लिएर चुनावमा जान्छन्। त्यो एजेन्डा लागू गर्न चाहिँ नि फेरि यहाँ
सुरु कहाँबाट गर्ने? सबै भद्रगोल छ,
सबैभन्दा होइन, सुरु त अब अहिले पनि गरिरहेछ, सुरु त गरिरहेछ। त्यो एकचोटि म्यान्डेट लिएर गइसकेपछि त एक किसिमको यहाँ चाहिँ नि ठुलो नै प्रतिनिधि सभामा त ठुलो नै खैलाबेलै हुन्छ र फेरि बहुमत आएन भने संविधान यही हो, समानुपातिको कुरा पनि छ। अब पुरानो दलको त तपाईँले भने जस्तो पुरानो दलको कार्यकर्तामा पकड छ, जनतामा अब मतदातामा पकड छैन। सङ्गठित फोर्स भयो भने त्यही 2-3 लाख 4 लाखै हो, त्यसैले केही पनि हो, 3-4वटा सांसद बराबरको त्यो हो, सहज हुने मात्रै हो।
थ्रेसहोल्ड कटाउन सहज छ नै, थ्रेसहोल्ड कटाउला
पहिला पनि काङ्ग्रेस डुबेकै थियो, एकचोटि बसेको थियो होइन।
त्यही सिट प्रत्यक्षमा।
अहिले त्यो त अहिले फेरि पाँचवटा दल मिलेर माओवादीसित माओवादीले गर्लाम कुलुम भोट हालिदिएको, माओवादीलाई उनीहरूले भोट नहालेको हुनाले माओवादी खस्केकै हो। फेरि माओवादीको जोसित मिल्यो त्यसले फाइदा कमायो। पहिला एमालेसित मिल्यो, उसले पनि बेसरी ल्यायो, आफू खास भएन। यता चाहिँ नि काङ्ग्रेससित मिल्यो, काङ्ग्रेसले अरूले फाइदा कमायो, माओवादी पछाडि पऱ्यो। माओवादी खास लुच चाहिँ नि गठबन्धन गरेर साँच्चै भन्नुहुन्छ भने प्रधानमन्त्री त भए दोहोऱ्याइ तेह्राइ, प्रधानमन्त्री भन्नेलाई उपलब्धि ठान्ने भने त भयो, तर जुन कोलाप्स भयो दल, जसै कार्यकर्ताहरूमा अब छैन, एउटा सिद्धान्तमा जसको विरोध गरेछ त्यसैको विरुद्धमा पक्षमा चाहिँ भोट हाल भन्दाखेरि धेरै मान्छेलाई पीडा भयो, ग्लानी भएको थियो। अब काङ्ग्रेसहरूले त्यो भने पनि काङ्ग्रेसहरूले भोट हालेन कि, त्यो विशुद्ध नेपाली माओवादीको भोट चाहिँ नि उसको आफ्नै भोट पाएको थियो त्यो, होइन? यो स्थिति हो। त्यो गइसकेपछि एक किसिमको पुराना यथास्थितिवादी दलमा अलिकति अग्रगामी माओवादी मात्रै हो, त्यो पनि सकिसकेपछि त्यहाँ अब यथास्थितिवादी पुरानो कुरा भयो र काङ्ग्रेस पनि लगातार वामपन्थीसित काँध चढ्दै त्यहाँ आरा सिद्धान्त विगतका कुराहरू सब नैतिकता, आस्था, समाजवाद, प्रजातन्त्र भन्ने जे उदारवाद दुनियाँ कुराहरू सब हावा खाएकै हो। खाइसकेपछि अब सिद्धान्तले, नीतिले, आस्थाले जनता मतदाता आकर्षित हुँदैन। अब कार्यकर्ताहरू त मर्ता क्या नै कर्ता, कहाँ जानु, फेरि मेरो चाहिँ नि एउटा अभिभावकै मर्छ, म फेरि भागेर कहाँ जाने, जिन्दगीमा राजनीति बाहेक गरियो, राजनीति बाहेक अरू कुरा जानिएन, यसैले पेट पालिया छ भन्ने चिन्ता बढिरहेको छ क्या। त्यो स्थितिमा यता चाहिँ नि कुनै पनि गुमाउनु पर्ने केही छैन, यिनीहरू जिरोबाट सुरु गर्दैछन्, जे प्राप्त हुन्छ उपलब्धि नै हुन्छ कि
अब जाँदा जाँदै अन्तिम प्रश्न राखेँ मैले यहाँलाई, खास गरेर जति बेला रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीसँग बालेन शाहको एकता भएको थिएन, एउटा म्याराथन भेटघाटको सिलसिलामा बालेन शाहसँग हजुरको पनि भेटघाट भएको थियो, त्यो बेला चाहिँ के कुरा भयो? बालेन शाहले के भन्नुभएको थियो? तपाईँको सुझाव के रह्यो?
होइन। कुरा गरौँ बसौँ भन्ने भयो, हामी चुनावमा जान लाग्यौँ। अब संयुक्त भन्नेको रविहरूसित अझै कुरा मिलेको छैन, मिले पनि नमिले पनि जान्छौँ होइन भन्ने भयो। कुन दलबाट केसोबाट जान्छ भन्ने त्यो कुरा भयो। अब हामी चुनावमा जान्छौँ, राम्रो मत आउँछ, हामीलाई मतदाता मात्रै अथवा हाम्रा सांसद मात्रै पर्याप्त हुँदैन, हामीलाई बुद्धिजीवी प्रबुद्ध वर्गहरूको साथ सहयोगहरू चाहिन्छ, तपाईँहरू जस्तो मान्छेहरूको भन्ने कुरा भयो भने ठिक छ, त्यसमा मेरो जहिले पनि समर्थन रहन्छ। तपाईँ जुन रूपमा जानुभयो पनि समर्थन पहिला पनि गरेको हो, त्यो कुरा हो भन्नुभयो होइन। त्यति खास राजनीतिक कुरा यति भयो। अरू मैले पुराना साथीहरूलाई जो चाहिँ पहिलाको चुनावमा पनि स्वतन्त्र अथवा लौरो चुनाव चिन्हबाट लडे तिनीहरूलाई पनि समेट्नुपर्छ है, अब तयारी चल्दैछ, त्यसमा पनि हामी रेकर्ड राखिरहेछौँ भन्ने भयो। कति समाज कति चाहिँ उनीहरू चाहे कति हो मलाई थाहा पनि छैन। र उनीहरूको भित्रको म्यानेजमेन्ट, पोलिटिकल चुनाव म्यानेजमेन्ट म छैन,
तपाईँ आफै सक्रिय राजनीतिमा आउनेछ,
केही पनि म चाहिँ नगर्ने, म सुरुमै त्यो कुरा नआओस् भनेरै म सक्रिय राजनीति चाहिँ फेरि गर्दैन। म स्वतन्त्र जिन्दगी रिटायर्ड जिन्दगी हो। मैले जति राज्यको सेवा गर्नुपर्ने प्रत्यक्ष रूपमा पदमा बसेर गरेँ, अब पदमा बाहिर बसेर राज्यको सेवा जे जसरी हुन्छ त्यो गरिरहेको पनि छु, गर्छु पनि, तपाईँहरूलाई सहयोग गर्छु। युवा नै मेरो लागि जे भयो भने मलाई युवा दलको प्रति थिएन, युवाहरू अगाडि सरेको, दलका युवाहरू दास भएर बसे, उनीहरूले त्यहाँ विद्रोह पनि गर्न सक्ने, उनीहरू त्यहाँ हैसियत पनि छैन। त्यस कारण चाहिँ नि मैले स्वतन्त्र युवा भनेको तपाईँहरू जस्तो स्वतन्त्र युवालाई मेयरमा पक्ष पनि लियो र मेरो फर्स्ट एन्ड लास्ट कुनै पोलिटिकल उसमा मैले राजनीतिक रूपमा सक्रिय भएको तपाईँ मात्रै प्रति मात्रै हो। त्यसपछि पनि तपाईँ last and first and last नै हो भने होइन, त्यो कुरा फेरि सहमत भयो। अनि अरूको पनि भलाकुसारी घरको कुरा विगतको कुरा अलिअलि गरेर 10-12 मिनट बसेँ होला म यता उनीहरूको दुई तिनजनाको मान्छेको आफ्नो टिम होइन, दुई पक्ष बसेको गफ गफ भयो भन्नुहोस्, कुनै वार्ता होइन, संवाद गहिरो संवाद,
एउटा अनौपचारिक म यो गर्दैछु, तपाईँहरूको पनि सहयोग रह्यो भन्ने कुरा।
बस बस कुरा यति हो। त्यसैको लागि अरूहरूलाई पनि बाबुरामजीहरू यिनीहरू अब पछि पछि अरूहरू आउनुभयो, मलाई त थाहा थियो मसित मात्रै को हो कि कुरा, त्यहाँ त सिरिज चलिरहेको छ पहिला, तर म चाहिँ नि यस एक्लै थिएँ।
हस्, धन्यवाद यहाँ।
हस्, धन्यवाद।